राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार दिवाकर शाहसँग टिकटको लागि 2 करोड रुपियाँ मागेको भन्ने कुरा सोसियल मिडियामा निकै चर्चा थियो। साथीहरू, आज हेर्नुहोस्, दिवाकर शाहकै मुखबाट सुन्नुहोस् है।
मिडियामा मेरो फोटो हालेर के भनेको छ भने रास्वपाले माग्यो 2 करोड टिकट दिएन भनेर। त्यो मिडियाहरूलाई म प्रश्न गर्न चाहन्छु, जुन मिडियाहरूले मेरो समाचार बजाएको छ त्यो मिडियाहरूले मलाई फोन गरेको छ कि छैन? एकचोटि पनि फोन गरेको छ मलाई? गरेको छैन। अब विभिन्न खालका चुनावको समय हो, अल्झाइदिने प्रयासहरू भइरहेको छ, मिडिया ट्रायलहरू भइरहेको छ। यो मिडिया ट्रायलहरू गर्नेहरूलाई म केही भन्न चाहदिनँ, किनभने म देखिरहेको छु, म आफै मिडियाकर्मी हो, मलाई थाहा छ कि कहाँ कुन मिडियाले के गरिरहेको छ। आफ्नो किसिमको स्वार्थका लागि दिवाकरको फोटो राख्यो भने लाइक, भ्यू र फलोवर्स बढ्छ भन्ने कतिपयको चाहना छ, तर त्यो भ्रम फैलाउने खेल।
ल सुन्नुभयो नि सबैजनाले, उहाँले के भन्नुभयो? झुटो समाचारहरू फैलाइएको छ र कुन मिडियाले चाहिँ यो समाचार फैलाइएको भन्ने कुरा पनि मलाई थाहा छ र यो झुटो समाचारमा नअल्झिन भनेर पनि उहाँले आह्वान गर्नुभएको छ। र केही समय यता सामाजिक सञ्जालमा आफ्नो दलको मात्रै राम्रो प्रचार गर्ने, गलतलाई पनि सही भन्ने प्रवृत्ति चाहिँ हाम्रो सोसल मिडियामा देखिन्छ साथीहरू। त्यसकारण सबैजना निष्पक्ष विचारबाट आधिकारिक रूपमा मात्रै सामाजिक सञ्जालमा समाचारहरू सर्वेक्षण गरौँ है त।